नमस्कार, म बसन्त बस्नेत। जब देशका बडे बडे राजनीतिक विश्लेषकहरू नै कम्पास हराएको जहाजका क्याप्टेन जसरी यताउता भौतारी र अलमलमा भौतारिन्छन् अनि दृश्यमा देखिँदै नदेखिने पात्रहरूको बारेमा फाल्तु गफ गरेर घन्टौँ गुजार्छन्, तब त हामी विश्लेषकहरूको दुनियाँबाट बाहिर निस्किएर साँच्चीकै विश्लेषणको खोजीमा आफै हिँड्न थाल्नुपर्ने हुन्छ। यस्तैमा पछिल्लो साता मेरो भेट भयो दुईजना उच्च सुरक्षा अधिकारीसँग। संयोग के छ भने ती दुवै अधिकृतले सुरक्षा विश्लेषणलाई राजनीतिक एङ्गल दिइदिए। तीमध्ये एकजना अधिकृतले भने, राजाभन्दा लामो अवधि शासन गर्न चाहन्छन् यी शीर्ष नेताहरू, ओली, प्रचण्ड, देउबा। उनीहरूप्रति जुन मास फ्रस्ट्रेसन थियो त्यो त यिनीहरूले बुझेनन् बुझेनन्, तिनीहरूका पार्टी, तिनीहरूका समकालीन नेता, कार्यकर्ता कसैले पनि बुझेन। यसै क्रममा एकजना अधिकृतले भने, म सुरक्षा सेवामा प्रवेश गर्दा देउबा प्रधानमन्त्री थिए, अब मेरो रिटायर्ड हुने बेला भइसक्यो, अझै तिनकै रिटायरमेन्ट हुँदैन। मसँग कुराकानी गर्ने क्रममा एकजना उच्च तहका सुरक्षा अधिकारीले भने, नेतृत्वको असफलताको मूल्य हामीले चुकाउनु पर्यो। म भिड नियन्त्रणमा खटिएको थिएँ, जबकि मेरी छोरी त्यही भिडमा थिइन्। हाम्रा गोलीहरू एक किसिमले भन्ने भने हाम्रै परिवार विरुद्ध चलिरहेका थिए। यी दुवै सुरक्षा अधिकृतहरूले जुन सङ्गठनहरूको प्रतिनिधित्व गर्छन् तिनका कमान्डरहरू यति बेला अलमलमै छन्। गृहमन्त्री ओमप्रकाश अर्याल अनि तिनको समेत कमान्डर रहेकी प्रधानमन्त्री सुशीला कार्की झन् भयानक अलमल। उनीहरूको अलमलको मूल्य भने संविधानले, लोकतन्त्रले र समग्र नेपाल राज्यले चुकाउनु पर्ने देखिन्छ। कति खतरनाक कुरा छ। अनलाइन खबरको हाम्रो सहकर्मीहरू अनि हाम्रा सूचनाहरूले पुष्टि गरेका छन्, प्रधानमन्त्री कार्कीभित्र रहेको अलमल निकै खतरनाक खालको छ र यिनलाई काङ्ग्रेस, एमाले, माओवादी, रासोपा सहित अब खुल्ने भनिएका नयाँ नयाँ दल समेतको विश्वासमा लिएर फागुनमा चुनाव गर्नुपर्नेछ। तर उनी ठुलो दुविधामा छन्। पार्टीहरूसँग कसरी कुरा गर्ने? 3 वर्ष अघिको चुनाव जितेका यी पार्टीहरूलाई 2 दिनको जेनजी आन्दोलनले हराएको भनिएको छ। तिनै हारिएका भनिएका पार्टीहरूलाई नि चिया खान बोलाउँदै कसरी चुनावको तयारीमा गफ गर्ने, कसरी घर घरमा पुगेर नेताहरूको कुरा गर्ने? त्यसैले यो पार्टीहरूसँग कुरा गर्ने काम चाहिँ आफूले नगरी उनै राष्ट्रपति रामचन्द्र पौडेलले गरिदिए कति सजिलो हुन्थ्यो भन्ठान्छन् सुशीला कार्की। नागरिक सरकारको प्रमुख बनाइदिएको त्यो प्रमुखले नै यस्तो कुरा कसरी संवैधानिक राष्ट्रपतिलाई पन्छाउने या जङ्गी अड्डा या इधर उधर गएर कसरी काम गर्ने हो? यो त आफैले गर्नुपर्छ नागरिक सरकारका प्रमुखले। यो सत्य प्रधानमन्त्री कार्कीलाई कसले सम्झाइदिने हो थाहा छैन। अब त्यस्तै दुविधामा छन् गृहमन्त्री ओमप्रकाश अर्याल। सुरुमा त ओमप्रकाश अर्याल 23 भदौको राज्य आतङ्कलाई अनि 24 भदौको अराजक विध्वंस दुवैलाई नागरिक सरकारले शून्य सहनशीलता लिएर कारवाही चलाउने भन्दै थिए। त्यसका लागि गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको जाँचबुझ आयोग पनि गठन भएको हो र त्यसले काम गर्न सुरु गरेको पनि हो। अलिक पछि भने दृश्यहरू भिन्न देखिए। जेनजीको एउटा समूहले गृहमन्त्रीमाथि यसरी दबाब बढाउँदै लग्यो र त्यसले प्रधानमन्त्रीमाथि पनि दबाब बढाउँदै लग्यो कि त्यसपछि गृहमन्त्री अर्याल 23 भदौका दोषीलाई चाहिँ आज अहिले समातिहाल्ने जिकिरमा छन्, तर 24 गतेको विध्वंसका खलनायकहरूलाई भने जाँचबुझ आयोग देखाएर यसो सर्लक्क पन्छाइदिनेमा उनी पुगे। अब अराजक समूहले मचाएको विध्वंसमा सरकारी सम्पत्ति जलेको छ, व्यक्तिका घर व्यवसाय लुटपाट भएको छ, व्यक्तिहरूमाथि आक्रमण भएको छ, परिवारका सदस्यलाई आक्रमण गरेका छन्, लुटेराहरूलाई केही नगर्ने अनि अब सुरक्षा प्रशासन सबै आफ्नो हातमा राखेर जुन अलमल राखिरहेका छन् गृहमन्त्रीले, यस्तो तालले चुनावको माहौल बनाउँछ र? तर हामी यो प्रश्न केवल गृहमन्त्री अर्याल मात्रै होइन, अर्थमन्त्री रामेश्वर खनाललाई समेत सोध्न चाहन्छौँ। अर्थमन्त्री खनाललाई यसकारण सोध्न चाहन्छौँ कि उनी मन्त्री बन्ने बित्तिकै एउटा जेस्चर दिएका थिए। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङलाई भेटे, आगजनीले भग्नावशेष भएको स्टोरमा पुगेर त्यहाँ उनले उनीसँग हात मात्रै मिलाएनन्, न्यानो अँगालो मार्दै ढाडस दिएका थिए, सरकार तपाईँको साथमा छ मिनबहादुरजी। त्यसको केही दिनपछि जलेर खरानी भएको हिल्टनमा पुगेर सञ्चालकहरूको हात समाउँदै तिनै अर्थमन्त्री खनालले भने, तपाईँहरूको साथमा सरकार छ है, जे जे परे सबै कुरा भनिहाल्नु। यसरी सञ्चालकहरूको समातेको हात उनले निकै बेर छाडेनन्। हिल्टन होटलका सञ्चालक या भाटभटेनीका सञ्चालकलाई समातेको हात केवल दुईजना व्यक्तिको व्यवसायको कुरा थिएन, यो त धेरै उद्यमीले डढिरहेको घाउमा मलम लगाएको अनुभूति गरेको र धेरै नागरिकले एक खालको ढाडस पाएको, भरोसा पाएको बेला थियो र हामी फेरि उठ्नेछौँ भनेर ती व्यवसायीहरूले र अरू कतिपय आम सर्वसाधारणले भनेका थिए। त्यसैले हिल्टन भाटभटेनीको मात्रै होइन कि राज्य प्रत्येक ठुला मझौला साना व्यवसायी अनि प्रत्येक नागरिकको अपनत्व हुने गरी राज्यले जिम्मेवारी लिँदैछ है भन्ने खालको एउटा ढाडसले, एउटा अँगालोले कति ठुलो काम गर्दो रहेछ। तर अर्थमन्त्रीको अँगालोको न्यानो सेलाउन पाएको छैन। गृह मन्त्रालयले सुरक्षा समितिको बैठक बोलाएपछि जाँचबुझ आयोगले प्रतिवेदन नदिँदासम्म कसैलाई पनि कारवाहीको अगाडि नबढाउन मातहतको निकायले गृहमन्त्रीले निर्देशन मात्र दिएको होइन, प्रमाणसहित जाहेरी परेका आधारमा पक्राउ परेकाहरूलाई पनि दसैँ अगाडि नै छाडियो। यो कस्तो उन्मुक्ति हो? राजनीतिमा संलग्न नभएका, देशलाई रोजगारी र राजस्व दिएका उद्यमीमाथि भएको अत्याचार रोक्न सरकारले जे गर्नुपर्ने थियो सरकार त त्यसैमा चुकिदियो। एउटा जर्मन कवि हान्स उल्रिख ट्राइखलको एउटा कविता पढिएको थियो, यो सहर कसको हो?
तिनै जर्मन कविको काव्यात्मक प्रश्नलाई यहाँनिर विस्तार गर्दै हामी सोध्न चाहन्छौँ, यो राज्य कसको हो? चाहे निश्चित दलले चुनाव जितेर सरकार बनाओस्, चाहे जोसुकै कुर्सीमा आएर बसेको होस्, राज्यको कुर्सीमा पुगिसकेपछि कसैले काखा पाखा गर्न पाइँदैन। राज्य भनेको अभिभावक हो। तर यो राज्यको काखा पाखा गर्ने प्रवृत्तिले चुनावको वातावरणमाथि घुमाउरो पारेमा प्रश्न मात्रै उठाउँदैन, शान्ति सुव्यवस्था कायम भइहाल्ला भन्ने नागरिकको विश्वासमा उल्टै डर उत्पन्न गरिदिन्छ। हाइटी, साउथ सुडान जस्ता देशहरूको कथा सुनिन्थ्यो, अहिले कतै त्यो अराजकताले हामीले त्यहीँ त पुर्याउने होइन। यो भन्दै गर्दा हाइटीमा शान्ति मिसन चलाएर फर्केका एकजना बहालवाला उच्च सुरक्षा अधिकृतले अनलाइन खबरले अनौपचारिक वार्तामा सुनाएको एउटा कुरा म यहाँ सुनाउन चाहन्छु। त्यहाँ राष्ट्रपतिको सुरक्षा कुनै पुलिस वा सेनाले होइन, गुन्डाको दस्ताले चलाउँदो रहेछ। अनि अर्का अधिकृत जो साउथ सुडानमा गएर फर्केका थिए, उनले सुनाए त्यहाँका राष्ट्रपति र उपराष्ट्रपतिसँग अलग अलग सुरक्षा दस्ता रहेछन्, दुवैले एकअर्का विरुद्ध फायर खोल्ने रे। भनेको राज्यको निकाय नै आपसमा लड्न आएको, हत्तेरिका, कस्तो अनौठो अवस्था। त्यस्तो बेला निहत्था नागरिक कहाँ जाने होला जब राज्य नै आपसमा भिडिरहेको। अब नेपाल, हाइटी, साउथ सुडान त बनि नहाल्ला, त्यस्तो कहिले नहोस् पनि हामी कामना गरौँ। तर यहाँको पारा हेरौँ न, अर्थमन्त्री खनालको अँगालो र गृहमन्त्री अर्यालको निर्देशनबीच कस्तो मेल नखाएको क्या। चुनावको घोषणा र प्रधानमन्त्रीको दुविधाबीच त झन्नै मेल खाएन। राज्य नै अल्मलियो भने नागरिकले कसलाई गुहार्ने? हामी कुनै पनि बहानामा 23 भदौका दोषीलाई उन्मुक्ति दिनुपर्छ भन्ने जिकिरमा छैनौँ, हामी त्यो भन्दै भन्दैनौँ, भन्नै सक्दैनौँ। तर 24 भदौको विध्वंसका पात्रहरूलाई बिर्सेर जसले 23 भदौको मात्रै कुरा गर्छ, जसले सत्यको एउटा पाटोलाई मात्रै छान्छ, अनि इतिहासका यी दुईटा मितिमध्ये कुनै एउटा पक्षले एउटा मात्रै मिति छान्छ नि, यतिखेर भने हामी यसको सख्त प्रतिवाद गर्छौँ। हामी विधि बाहेक कुनै कसैबाट शासित हुन इन्कार गर्छौँ। जेनजी आन्दोलनले चाहेका शासकीय सुधार, सुशासन र परिवर्तनका मूल्यहरू सर्वथा रक्षा हुनुपर्छ भन्छ। अनेक तर्क, षड्यन्त्र, सिद्धान्त जामा पहिर्याएर घुमाइ फिराई पुरानै शासकको अयोग्यता ढाकछोप गर्ने प्रवृत्तिको हामी जम्मेर आलोचना गर्छौँ। तर जेनजी युवाहरूलाई ढाल बनाएर निजी सम्पत्ति सिद्ध्याउने अराजक समूहलाई जोगाउँदै दण्डहीनतालाई प्रश्रय दिइयो भने त्यसको मूल्य कति भयानक होला। यो प्रश्न हामी गृहमन्त्री, अर्थमन्त्री, अझ प्रधानमन्त्रीलाई सोध्न चाहन्छौँ। भित्रभित्रै आत्मबल गुमाएका उद्यमीहरू थप लगानी गर्ने र अर्थतन्त्रलाई चलायमान बनाउने भन्दा पनि कसरी आफ्नो ज्यान जोगाउने, व्यवसायमाथि हुने आक्रमणहरू छल्ने, कसरी छल्ने भन्ने, अर्को कुनै सानो हुलदङ्गा हुँदा योभन्दा ठुलो भीषण आक्रमण पो होला कि भन्ने डरले व्यवसायीहरू यतिखेर काम गर्ने मुडमा छैनन्। उनीहरू कतिपय स्कुल जलेका छन्, अस्पतालमाथि आक्रमण भएको छ, प्रतिष्ठानहरूमाथि आक्रमण भएको छ, कतिपय सामाजिक क्षेत्रमा सक्रिय व्यक्तिहरूमाथि त भौतिक आक्रमण भएको छ। उद्योग व्यवसायमाथि आक्रमण गर्नु, व्यक्तिहरूमाथि कुटपिट गर्नु आन्दोलनकारीहरूको अधिकार हो भन्ने भाष्य यदि स्थापना भयो भने धेरै व्यवसायीहरू पलायन हुनेछन्। नयाँ पुस्ता जो व्यवसायमा प्रवेश गर्न तयारी अवस्थामा थियो, त्यहाँका घरानाका कतिपय नयाँ सदस्यहरू छन्, अब नेपालमा काम पो गर्न नसकिने हो कि भनेर पुँजी पलायन गर्ने ठाउँमा उनीहरू पुग्न सक्छ। 62-63को जनआन्दोलनको बेला काठमाडौँमै दङ्गा नियन्त्रक बनेर खटिएका तत्कालीन एकजना इन्सपेक्टर अनि डिएसपीसँग मैले कुराकानी गरेको थिएँ। उनीहरू यतिखेर उच्च सुरक्षा तहमा बसिरहेका छन्। उनीहरू भन्छन् कस्ता कस्ता कठिन दिनहरू भोगियो, माओवादीको युद्धकालमा समेत डटेर राज्यको निर्देशन पालना गरेर हिँडियो, तर अहिलेको जस्तो उत्पात कहिले देखिएन। उनीहरूले भने चाहिँ व्यवसायमाथि आगजनी गर्ने, व्यक्तिको घर लुटपाट आन्दोलनको नाममा सारा सफलताको मानक पो बनाइने हो कि, जति लुट्न सक्यो त्यति आन्दोलन सफल भयो भने, मानक बन्यो भने र राज्यले तिनै मान्छेलाई जानी नजानी मलजल गर्यो भने के हुन्छ? प्रधानमन्त्रीले, गृहमन्त्रीले उद्योगी व्यवसायीलाई सुरक्षाको प्रत्याभूति गर्न र दोषीमाथि कारवाहीको ग्यारेन्टी गर्न असफल भएका छन्। यति राज्य चलाउनेहरूले बुझ्नुपर्छ, कुनै पनि प्रदर्शन अन्तिम होइन। भोलि पनि जनताका आवाजहरू उठ्न सक्छ, भोलि पनि प्रदर्शन हुन सक्छ। त्यतिखेर अहिले राज्य चलाउनेहरू त कुर्सीमा होलान् कि नहोलान्, तर देश त रहिरहन्छ नि, सिस्टम त रहनुपर्छ नि। के हामीले साउथ सुडान जस्तो या हाइटी जस्तो देश बनाउन खोजेको हो? होइन भने 23 भदौको राज्य आतङ्कका खलनायकलाई अनि 24 भदौको अराजक विध्वंसका अगुवा दुवैमाथि राज्यले समान नीति अख्तियार गरोस्। एउटा पक्षमाथि गरौँ र अर्को पक्षमाथि नरम बनेर त्यस्तै विध्वंस र अराजक दिन कहिले आउला भनेर साइत कुर्ने काम राज्य पक्षबाट नहोस्।